प्यारा जेंजी साथीहरू, तपाईहरुलाई मेरो एउटै मात्र अनुरोध छ। यो बेलामा तपाईहरुलाई कसैले भड्काउन पनि सक्छन्, तपाईहरुलाई कुनै राजनीतिक पार्टीले आश देखाउन सक्छ, विदेशी शक्तिले तपाईहरुलाई डर देखाउन सक्छ। कसैको प्रलोभनमा पनि नपर्नु होला, कसैको डर भयमा पनि नपर्नु होला। तपाई हामीले जसरी 27 घण्टाभित्र देशका सम्पूर्ण शक्ति कब्जा गर्यौं नि, हो हामी जेंजी टिमसँग यत्रो पावर तागत छ। अब नेतृत्व हाम्रै हातमा छ। हामी गलत व्यक्तिको हातमा यो नेतृत्व सुम्पिनु हुँदैन। यदि हामीले गलत व्यक्तिलाई र तिनै पार्टीका मान्छेलाई यो नेतृत्व सुम्पियौँ भने अब देश कहिल्यै पनि उठ्न सक्दैन। त्यही एकजना झिल्को हाम्रो यो ग्रुपमा प्रवेश गर्यो भने त्यही झिल्कोले पुरै देश नै सखाप पार्नेछ। त्यसैले यहाँहरूलाई म अपिल गर्न चाहन्छु, देश रोइरहेको छ, सबैको मन रोइरहेको छ। 32 जना भन्दा बढी सर्वसाधारण हामी जस्तै जनता शहीद भइसकेका छन्। उनीहरूको रगतमा होली त खेल्यो खेल्यो यो सरकारले, तर उनीहरूको त्यो जुन बलिदान छ, उनीहरूको जुन त्याग छ, जुन उनीहरूले हाम्रो यो देशको लागि आफ्नो ज्यानै बलिदान दिए नि, यसलाई हामीले मर्न दिनु हुँदैन। सबैलाई अब आशाको दियो छ, देश बन्छ, देशमा केही न केही पक्कै हुन्छ। तर हामीले अझै पनि सही नेतृत्व चुज गर्न सकेनौँ र गलत व्यक्तिको हातमा देश सुम्पियौँ भने एकदमै देशमा ठुलै दुर्घटना हुनेछ। प्यारा जेंजी साथीहरू, अब तपाई हामीहरू यो अवस्थामा यसरी एक अर्कामा जुधेर बस्ने अवस्था होइन। यो अवस्थामा तपाई हामी एकबद्धताका साथमा सही लिडर चुज गरेर अन्तरिम सरकार गठन गर्ने बेला हो। विदेशी मुलुकले ताकिरहेका होलान्, यही मौकामा चौका हान्न पाए नेपाल हामीतिरै गाभ्न सकिन्छ कि भनेर, तर यो कदापि हुँदैन। हामी जबसम्म एक थोपा खुन रहन्छ नि तबसम्म यो देशको लागि लडिरहन्छौँ। यो अवस्थामा जोसुकैले जेसुकै भनोस्, राम्रो विचार, देश जसलाई देशको माया छ, जो निष्पक्ष छ, यो बेलामा हामी एकदमै संयमित भएर हिँड्नुपर्ने बेला छ। तपाईहरू कति पनि विचलित नहुनुहोला। तपाईको साथमा होलान् यिनै पार्टीका झोलेहरू नहोलान्, तर हामी जस्ता स्वतन्त्र युवाहरू तपाईकै साथमा छौँ। अबको सरकारले देशमा यसरी विकास गरोस् कि हाम्रो देश पनि अबको 10 वर्षमा अरू देशभन्दा कम नहोस्। यही देशमा रोजगार राम्रो होस्, यही देशमा रोजगार पाइयोस्, शिक्षा राम्रो होस्, स्वास्थ्य निशुल्क पाइयोस्। सबै नागरिक बराबर होस्। सबैलाई मेरो अपिल छ, तपाईहरू बरु समय लिनुहोस्, आज नभए भोलि होला, आजै डिसिजन लिनुपर्छ भन्ने पनि छैन, तर गलत व्यक्तिको हातमा देश सुम्पिनु हुँदैन। मेरो यति मात्रै भनाइ हो। हामीले गलत व्यक्तिलाई धेरै नै सुम्पिसक्यौँ देश। हाम्रा बाबा आमाले तिनै गलत व्यक्तिलाई भोट हाल्दिनाले, त्यही भोटको कारणले सत्तामा पुगेर, मन्त्रीमण्डलमा पुगेर तपाई हाम्रै छातीमा गोली हान्ने आदेश दिए हैन। अब नेभर, यस्तो हुनु हुँदैन।
अब देश बन्नुपर्छ, राम्रो व्यक्ति छान्नुपर्छ, ढिला होस् तर राम्रो होस्। यहाँहरू सबैजना सचेत रहनुहोला, मेरो यही नै अपिल छ।